अहिले नगरे कहिले गर्ने, अहिले नचेते कहिले चेत्ने, मागेर र किनेर देश धान्ने कि दिएर र बेचेर बाँच्ने। एक समयको वैभवशाली यो मुलुक अहिले हरितन्नम र मगन्ते मुलुकमा दर्ज भएको छ। अन्य मुलुकको निगाहमा बाँच्नुपर्ने अवस्थामा पुगेको छ, जहाँ सबै थोक छ, नभएको केही पनि छैन। सम्पदा देखाएर पर्यटक लोभ्याउने ठाउँ प्रशस्तै छन्। विश्वका अग्ला हिमालहरू सबै यो देशका सिरानी हुन्। दक्षिण एसियालाई नै झलमल्ल पार्ने अपार हैसियत भएको जलस्रोत छ। इतिहास गोर्खाको नाममा अंकित छ। अन्न उपार्जनका लागि उर्वर भूमि छन्। संसारका सबैलाई लोभ्याउने प्राकृतिक उपहार छन्। गर्व गर्न लायक विगत अहिले आएर ठूला मुलुकहरूले पस्केको जुठो पुरो खाएर बाँच्नुपर्ने भएको छ। कठै मेरो देश, यो हविगत किन भयो कहिल्यै सोचिएन, किन मगन्ते बनियो कहिले फर्केर हेरिएन। एउटा व्यवस्थालाई दोष दियौं, अर्को आए पनि भयो के त? यो प्रश्न उठेको धेरै भयो। निराशाको कुनै सीमा हुँदैन। श्रीलङ्का र बङ्गलादेश जस्ता छिमेकीमा जे भयो त्यो देखेकै हो। पाकिस्तानको हरितन्नम अवस्था पनि हेरेकै छौं। तर पाठ कहिले सिक्ने? के विमानस्थलबाट उडिरहेको युवाहरूको पसिना नै हो सबै थोक? देशको उर्वर भूमि बाँझो राखेर विदेशमा रगत पसिना बगाइरहेका नेपालीहरूले पठाएको रेमिट्यान्सलाई नै ठूलो उपलब्धि ठान्ने हो भने सरकारले देशलाई मजदुर उत्पादन गर्ने कारखाना भन्दा अर्को नबनाउने पक्का छ। तर चौतर्फी सोचेर देश र जनताको भलाइ एवं हित हेर्ने हो भने अवसर यही सरकारलाई जुरेको छ।
जन्म लिने नवजात नेपाली शिशु आफ्नो शिरमा 84,000 ऋणको भार बोकेर जन्मिन विवश छन्। राज्यलाई हरेक ठाउँमा कर तिर्ने नेपाली नागरिकमाथि ऋणको भार पनि उत्तिकै थपिँदो छ। कहिले यो देशको नागरिकले गरी खान देऊ भन्ने रुनुपर्छ, कहिले देशमै बसेर काम गर्न त देऊ भन्दै लाइनहरूमा तडपिनुपर्छ। जति दुःख गरे पनि दुई छाक टार्न धौधौ पर्ने नेपालीको संख्या बढ्दै जाँदा राज्यको सुविधामा तर मार्नेहरूको पनि कमी छैन। राज्यले नै दुई थरी नागरिक उत्पादन गर्न थालेको यो मुलुकको विभेदको पाटो झनै गहिरो बन्दैछ। हुन त लाज नहुनेहरूलाई हरेक कुरामा छुट छ यो देशमा। देश लुट्न नेताहरूलाई छुट, राज्य कोषमा रजाई गर्न पार्टीका कार्यकर्ताहरूलाई छुट। भाग्य हुनेहरूले राज्यको निकायमा बारम्बार अवसर पाउँछन्, तर पहुँच नभएका र कार्यकर्ताको बिल्ला नभिरेकाहरू क्षमता र योग्यता भए पनि वञ्चित हुनुपर्ने अवस्था छ। विभेदको यो पर्खाल खडा गर्ने दलहरूले अब सोच्नै पर्छ। अहिले परिवर्तनका वाहकहरू नेपाली कांग्रेस र नेकपा एमाले एकै ठाउँमा उभिएका छन्। यो अवसर हो मुलुकका लागि, धेरैले यही ठानेका छन्। यी दुईले चाहे देश र जनताका लागि गर्न सक्ने अवस्था भएकोले पनि खुट्टा नकमाई सरकार सुशासनतर्फ अघि बढ्दै भ्रष्टाचार र विकृति बढार्न सक्नुपर्छ। यति भए यो देशमा त्यो वैभव र शक्ति फर्किनेछ जुन पुर्खाले छाडेको नासो हो। तर भ्रष्टाचार, नातावाद, कृपावादमा नै यसरी नै अल्मलिने हो भने देश नेपालीले नभई विदेशीले जसरी भन्छन् त्यसरी चल्नेछ। चेतना भया।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। परिवर्तनका संवाहक दुई ठूला दल एक ठाउँमा उभिँदा जनतामा उत्पन्न उत्साह कायम। सुशासनलाई ध्यान दिँदै भ्रष्टाचार मुक्त समाज बनाए समृद्धि चाँडै सम्भव हुने।
यमपञ्चक अन्तर्गत आज गाई गोरु र गोवर्धन पूजा। सडकमा बेवारिसे गाई गोरुतर्फ राज्य बेखबर। तिहारको भाइटीका भोलि 11:37 उत्तम साई।
नेपाल सम्बत 1145 सुरु, मौलिक सम्बतको रूपमा प्रयोग बढ्दै शंखधर साख्वाको सम्मानमा भिन्तुना र्याली आयोजना। माध्यमिक शिक्षामा नेपाल भाषा पढाउने तयारी।
इजरायलको आक्रमणमा गाजामा 84 जनाको मृत्यु। युद्धग्रस्त क्षेत्रमा संक्रामक रोगको जोखिम बढेको संयुक्त राष्ट्रसंघको भनाई। लेबनानबाट इजरायलतर्फ 3 रकेट प्रहार।
र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दै अमेरिकासँग हारको बदला लिने नेपालको लक्ष्य।
प्राइम समाचार अब विस्तारमा।
अहिलेको सरकारलाई अवसर नै अवसर छ, किनभने परिवर्तनका संवाहक दुई ठूला दलको आश्चर्यमय सहकार्यमा उभिएको सरकार हो यो। 2045 सालको परिवर्तन सम्भव गराएर 2047 सालको संविधान ल्याउन सक्षम नेपाली कांग्रेस र नेकपा एमाले दुई शक्तिको सम्मिश्रणमा बनेको सरकार हो यो। यी दुई दल मिले हरेक कार्य सम्भव भएको यो देशमा अब यी दुई दललाई समृद्धिको यात्रामा डोर्याउने अर्को महत्त्वपूर्ण अवसर पनि जुरेको छ।
नेपालको इतिहासमा राजतन्त्रको सक्रियता त्यतिखेर बढेको छ जतिखेर कांग्रेस र कम्युनिस्टको दूरी बढेको छ। त्यसमाथि दुवै दलमा रहेका केही अवसरवादीहरूले पनि सक्रिय राजतन्त्रको पक्षमा मलजल गरे। 2046 सालमा एक भएर आन्दोलन गर्दा के भयो, परिणाम हातमा छ। 30 वर्ष पञ्चायती कालरात्रिबाट देश र जनतालाई मुक्त गराएर प्रजातन्त्रको पुनर्स्थापना गर्न सक्षम र दुई दल मिलेर बनाएको अन्तिम सरकारले 2047 सालमा संविधान पनि सम्भव बनायो, जुन संविधानलाई विश्वकै नमुना मानियो। तर त्यही संविधान बनाउने कांग्रेस र एमालेकै कमजोरीले त्यो संविधान असफल बनाइयो।
यो चाहिँ के देखियो भने इन ग्रसमा नेपालको यो दुइटै पार्टीमा भएको व्यक्तित्वहरू चाहिँ यो देश चलाउनुको लागि सक्षम छैनन् भन्ने प्रमाणित चाहिँ अहिले यसपालि गरियो। सबभन्दा ठुलो चाहिँ चोट त्यहाँ पुगेको छ। पार्टीभित्र ती क्षमताका मानिसहरू छैनन्, ती कम्पिटेन्सी छैन, पार्टीभित्रै छैन।
संविधान जारी भएपछि भएको आम निर्वाचनमा मुख्य प्रतिद्वन्द्वी बनेका यी दुई दल सरकार सञ्चालनमा पनि घात प्रतिघातमा नै अल्मलिए। देशको समृद्धिमा दुवैको ध्यान गएन। फलत 2052 सालदेखि नेपालमा जनयुद्धको नाममा 10 वर्ष देशले भयङ्कर विपत्तिको सशस्त्र युद्धको सामना गर्यो। यसै बीचमा दरबार हत्याकाण्डदेखि लिएर प्रजातन्त्रको हरणको काम भयो। यसपछि नजिकैका कांग्रेस र एमाले तत्कालीन नेकपा माओवादीको सहयोगमा यो देशमा गणतन्त्र सूत्रपात गरे।
लोकतन्त्र देखिस ज्ञाने के भयो?
जो उत्रन्छ ट्याङ्क चलाउँछु, तोप चलाउँछु। हामीले देख्यौँ, हामी काठमाडौँको सडकमा उत्रिएका छौँ। दरबारको नाकै मुनि साथीहरू उभिएका छन् र दरबारतिर फर्काएर भनेका छन्, चोर औँला देखाउँदै भनेका छन्, यो 21औं शताब्दी हो महाराज, यहाँ भगवान पशुपतिनाथको त दासत्व स्वीकार हुन्न भने नाथे हत्यारा राजाको के कुरा हामीले।
यसपछि 2072 सालमा मिलेर संविधान ल्याएका कांग्रेस र एमाले फेरि एक ठाउँ उभिँदा धेरै कुराको सञ्चार भएको छ। चाहे गर्न सक्ने धेरै बाटो फराकिलो छन्, तर पनि सरकार भने सोचे झैँ गति लिन सकिरहेको छैन। यद्यपि वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा धेरै राम्रो काम भएको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाले शनिबार एक कार्यक्रममा आगामी दिनमा अझ राम्रो काम गर्न सरकारलाई शुभकामना दिए।
अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ उहाँलाई पनि इन्करेज गर्नेछु, उत्साहित गराउनेछु। त्यसैले चाहिँ नि अहिले दुईटा पार्टीको जो संयुक्त सरकार बनेको छ, मैले बुझेअनुसार देशभरिकै पार्टीका साथीहरू खुसी छन् अहिले र साथसाथै उहाँहरूको पनि के छ उसो भनेदेखिलाई यो संयुक्त सरकारलाई पुरा समयसम्मका लागि यसलाई सफल पार्नुको लागि सबै साथीभाइहरूले मलाई पनि भनेका छन्, पार्टीका साथीहरूले पनि केही समस्या आउँछन्, समस्या समाधान हुनसक्छ के भन्नु।
गरिबी, अशिक्षा, बेरोजगारी, भ्रष्टाचार, महँगी र विकृतिले व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी निराशा बढाउँदा परिवर्तनका संवाहक दुई दल फेरि एक ठाउँ उभिएका छन्। यी दुईको कमजोरीले देशमा व्यवस्था र प्रणालीमाथि नै चुनौती दिँदै विभिन्न नयाँ शक्ति पनि उदाए। अब यी दुई दलले चाहे अब मुलुकमा आर्थिक कायापलट पनि ल्याउन सक्छन्। भ्रष्टाचारीमाथि निर्मम कारबाहीका साथ व्यतिथि बढार्दै अघि बढे समृद्धि हाम्रै पालामा सम्भव छ भन्ने सपना साकार पार्न धेरै कुर्नु पर्दैन। मात्र सुशासनमा ध्यान दिए भ्रष्टाचार मुक्त समाज बनाउँदै देशमा कानुनी राज स्थापना गर्न आवश्यक छ। यो आवश्यकता कांग्रेस र एमाले मिलेर यसरी नै अघि बढे असम्भव छैन पनि।
यमपञ्चक अन्तर्गत आज गाई गोरु गोवर्धनको पूजा गरिएको छ। मानिस, पशु र प्रकृति बीचको अगाध स्नेह र प्रेम दर्शाउने पर्व तिहार यही कारण पनि विशिष्ट मानिन्छ। घर, गोठ, गौशालादेखि लिएर गाई फार्म र कृषि फार्महरूमा धुमधामका साथ गाई र गोरुको पूजा गरिएको छ। तिनै गाईको गोबरबाट तयार पारिने गोवर्धन पर्वतको पनि श्रद्धा भक्तिपूर्वक पूजा सम्पन्न भएको छ।
हरेक धार्मिक संस्कारमा अनिवार्य मानिने गाई र परम्परागत कृषि कर्ममा मानिसलाई साथ दिने गोरुको पूजा गरिने यो पर्वमा गोवर्धन पर्वतको पनि पूजा गर्ने चलन छ। भगवान इन्द्रको कोप भाजनबाट मानिसलाई बचाउन भगवान श्रीकृष्णले गोवर्धन पर्वतको सहारा लिएदेखि यो पर्वत पूज्य हुँदै आएको मान्यता छ। तर अहिले परम्परागत खेती प्रणाली मासिँदै जाँदा र घरगोठहरूमा गाई पाल्ने चलन घट्दै जाँदा परम्परा बचाउन मानिसहरू देशभरका गौशालामा साथै काठमाडौँको पशुपतिनाथमा रहेको नन्दी सेवा पुग्ने गर्छन्। धुमधामका साथ गाई तिहार मनाउँदै गर्दा अलपत्र परेका गाईबस्तुलाई आश्रय दिएर संरक्षण गरिरहेको नन्दी सेवा स्थलले भने गौमाताको संरक्षण गर्नुको सट्टा पशुपति क्षेत्र विकास कोषले आश्रय समेत खोज्न खोजेको गुनासो गरेको छ। गाईलाई पवित्र मानी पूजा गर्ने परम्परा वैदिक सनातन कालदेखिको चलन हो। गाईको दुध आमाको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। गाई तिहारको दिन गाईको पूजा गरेमा वैकुण्ठ यात्रादेखि हरेक कष्टको निवारण हुन्छ भन्ने धार्मिक विश्वास छ। गाईलाई माता लक्ष्मीको स्वरूपमा समेत पुज्ने चलन छ।
हाम्रो परम्परागत रूपमा मानिआएको चलन हो। गाईलाई लक्ष्मी माता मानिन्छ। अब त्यो धर्म संस्कार अनुसार आज पूजा गर्नलाई हामी यहाँ आएको।
गाई चाहिँ अब हाम्रो नेपालीहरूको चाहिँ अब एउटा गौमाता आमा सरह मान्छौँ होइन। गाईको दुध, गोबर, गहुँ सबै काम लाग्छ। जन्मेदेखि नै मर्ने बेलासम्म, मरेपछि पनि गाई दान गर्ने हाम्रो परम्परा अनुसार हामीले गाईलाई मान्छौँ।
त्यस्तै साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पूजा गरी पुच्छरमा बाँधिदिए मृत्यु पश्चात वैतरणी नदी तारिदिने धार्मिक विश्वास पनि रहिआएको छ। हरेक वर्ष गाई तिहारका दिन धुमधाम र सम्मानका साथ गाईलाई पुजेर मिठा मिठा परिकार खान दिए पनि अन्य समयमा भने गाई गोरुको सम्मान गर्न नसकेको गुनासो धेरैको छ। जसकारण एक दिन मात्र नभई सदैव गाईको सम्मान गर्नुपर्ने जानकारहरू बताउँछन्।
हामीले एउटै स्वरूपमा चाहिँ सबै देवी देवतालाई पाउनको लागि चाहिँ गाईको पूजा गरेदेखि सबै खुसी हुनुभयो। यो एउटा भनेको आध्यात्मिक पक्ष भयो। अर्को भनेको गाईको गौतको महत्त्व, गोबरको महत्त्व, यसलाई यदि वर्णनै गर्ने हो भने त 1-1.5 घन्टा हजुर यहीँ बसेर अनि उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा राखेर मात्रै गर्दा मात्रै सकिन्छ। त्यति ठुलो महत्त्व छ यिनको होइन। त्यस्तै गौत भयो, यिनले दिने गौत, जसलाई चाहिँ भर्खरै भारतका दुईजना वरिष्ठ वैज्ञानिकहरू जो हुनुहुन्छ उहाँहरूले क्यान्सरलाई निर्मूल गर्न सक्ने, नाश त क्यान्सर हुँदै हुँदैन, तर क्यान्सरलाई सबैभन्दा बढी निर्मूल गर्न सक्ने क्षमता चाहिँ गाईको गौतमा हुन्छ।
पशुपति क्षेत्र परिसरमै नन्दी सेवा स्थलमा सडकमा अलपत्र परेका सयौं गाईबस्तुलाई आश्रय दिएर संरक्षण गरिरहेका नन्दी सेवा स्थलका अध्यक्ष गोपाल न्यौपानेले सडकमा बेबारिसे बनेका गाईबस्तु राज्यको नजरमा नपरेको गुनासो गर्छन्। पशुपति क्षेत्र विकास कोषले पशुपति परिसरमा आश्रय लिइरहेका गाई गोरुका लागि दाताले दिने खानेकुरा समेत ल्याउन नदिएको गुनासो उनको छ।
चाहिँ सडकका गाई बाछा बटुलेर पशुपतिमा चढाएका नन्दी सेवा गरेका छौँ। तैपनि पशुपति क्षेत्र विकास कोष अब गाईले गर्दा पशुपति पत्ता लगायो, अब मन्दिरको कारणले कोष बन्यो। कोषमा आउने पदाधिकारीहरूले यहाँ नाकाबन्दी लाउनु भएको छ। कसैले 2 वटा 1 वटा पिठो लिएर आउनुभयो भने पनि अन्त लगेर खुवाउनुहोस्। अस्ति मात्रै 3 गाडी फलफुल डम्पिङ साइटमा लगेर गएर फोहोरमा लगेर फाल्नुपर्ने स्थिति, नछिराउने। अब जति घाँसहरू र पिठोहरू हामी राति 9 बजेपछि मात्रै लिएर जान्छौँ।
देशका प्रमुख सहरहरूमा विशेष गरी काठमाडौँ उपत्यकामा घरमा पालेका गाई र गाईले जन्माएका बाछो अर्थात् बहरलाई बुढो भएपछि वा जन्मिने बित्तिकै सडकमा लगेर छाड्ने गरिएको छ। सडकमा अलपत्र परेका गाई गोरुको समयमा नै उद्धार समेत हुँदैन। खाना तथा पानी नपाएका अवस्थामा बेबारिसे बनेर गाई गोरु सडकमा हिँड्न बाध्य छन्। कतिपयले उचित खानपान र घाँस खान नपाएपछि प्लास्टिक खाँदा अकालमा मृत्युवरण गर्ने गरेका छन्।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन भोलि भाइटीका लगाएर देश विदेशमा मनाइने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार भाइटीकाको शुभ साइत आइतबार बिहान 11:37 उत्तम रहेको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले पश्चिम मोहडा गरेर भाइटीका लगाउनु पर्ने बताए। नेवार समुदायले मनाउने किजा पूजा पनि भोलि नै मनाइने समितिले जनाएको छ। आज गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार महपूजा मनाइएको छ। नेपाल सम्बत 1145 पनि आजबाट प्रारम्भ भएको छ। आजको दिन काठमाडौँ उपत्यकाभित्र र बाहिर जुनसुकै स्थानमा बसोबास गर्ने नेवार समुदायले शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाएका छन्।
नेपाल सम्बत 1145 शनिबारबाट सुरु भएको छ। नेपालको मौलिक सम्बतका रूपमा समेत मनाइने नेपाल सम्बतलाई गत वर्षदेखि सरकारी कागजातमा समेत समावेश गरिएको छ। नेपाल सम्बतलाई नेवार समुदायको मात्र नभई प्रत्येक नेपालीको सम्बतको रूपमा पनि मनाइने चलन बढ्दो छ। यस दिनमा राष्ट्रिय विभूति शंखधर साख्वाको योगदानको कदर गर्दै भिन्तुना र्याली तथा परम्परागत झाँकी पनि प्रदर्शन गर्ने चलन रहेको छ।
नेपाल सम्बत आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ र यतिखेर हामी यो पाटनको कृष्ण मन्दिरमा आइपुगेका छौँ र पाटन दरबार क्षेत्रमा आइराख्दाखेरि विशेष गरी नेपाल सम्बत आज 1145 सुरु भएसँगै यस वर्षलाई नयाँ वर्षका रूपमा नेवार समुदायले मनाउने गरेका छन् भने यति बेला यो मङ्गल बजार यो पाटनको क्षेत्रमा नेपाल सम्बतको अवसरमा औपचारिक कार्यक्रम पनि आयोजना गरिएको छ। देशभरका नेवार बाहुल्यता रहेको स्थानमा नेपाल सम्बत विभिन्न कार्यक्रम आयोजना गरेर मनाउँदै आएका छन्।
लय्ताय् ज्यामिपिनिगु नां ज्ञानु तण्डुकार तयार जुइत इनाप यानाच्वना।
प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्बत धुमधामले मनाउने गरिन्छ। नेवार समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, दोलखा लगायतका स्थानमा मौलिक सम्मत नेपाल सम्मत मनाउने गरिन्छ। नेवार समुदायले शनिबार म पूजा पनि मनाउँदैछन्। आत्मा पूजा गर्ने भएकाले म पूजा पनि महत्वपूर्ण पर्वका रूपमा मनाइन्छ। विशेष गरी नेवार समुदायले नेपाल सम्मतलाई नयाँ वर्षको सुरुवातको दिनका रूपमा मनाउने गर्दछन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्मत 937 इस्वी सम्मत 880 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्मतको सुरुवात गरेको मान्यता छ। त्यस समयका राजा राघव देवले साख्वाको योगदानलाई सामाजिक कार्यको उत्कृष्ट नमुना स्वरूप नेपाल सम्मत चलाएका थिए। सोही अवसरमा देशैभर नेवार समुदायको बाहुल्यता रहेका स्थानमा भिन्तुना र्याली तथा औपचारिक कार्यक्रम आयोजना गरी नेपाल सम्मत मनाइएको छ।
यो नेपाल सम्बत भनेको चाहिँ नि हाम्रो शंखधर साख्वाज्यूले जनताको चाहिँ नि ऋणमा डुबेका जनताहरूको चाहिँ नि ऋणमुक्त गरिदिनु भएको अनि उहाँले ऋणमुक्त गरेर चाहिँ नि राजा राघव देवको पालामा भन्ने सुनिन्छ। उहाँले चाहिँ नि ऋणमुक्त गरेर जनतालाई चाहिँ नि ऋणमुक्त गरेर उहाँले नै चाहिँ एउटा चाहिँ नि यो नेपाल सम्बत चाहिँ नि मौलिक सम्बत चलाउनु भएको थियो। अनि उहाँकै चाहिँ नि यो सम्झनामा हामीले चाहिँ वर्षै पछि चाहिँ नि हामीले यो न्हूदँ समारोह भनेर चाहिँ नि मनाउँदै आइरहेका छौँ।
परम्परा अनुसार सबै राखेर अब त्यसमा हैन मण्डप लेखेर अनि त्यसमा चामल आखे ट्या अहिले धान कालो भटमास सबैको मण्डपमा राखेर हैन अनि पूजा राखेर अनि त्यसमा फलफुल मिठाईहरू पान मसला सबै सगुन दिएर त्यसरी माला लाएर अनि हाम्रो पूजा गर्ने चलन छ।
यसै अवसरमा ललितपुर स्थित पाटन मंगल बजारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्मत नेपाली माटोको सम्मत भएको बताए। ओलीले नेपाल मण्डलको संस्कृति संस्कारको मौलिक संस्कृति भएको र ऋण मोचन गरिदिएको अवसरमा चलेको मौलिक सम्मत रहेकाले नेवार सभ्यता, संस्कृति, भाषालाई बचाई राख्नुपर्नेमा जोड दिए। नेपाल सम्मतको अवसरमा काठमाडौँको बसन्तपुरमा पनि भिन्तुना र्याली निकाली मनाइएको छ। देशभरका विभिन्न जिल्लाबाट आएकाहरूले मौलिक बाजा र नाचगान सहित नेपाल सम्मत 1145 मनाएका छन्।
तण्डुकार समाजया लय्ताय् ज्यामिपिनिगु नां ज्ञानु तण्डुकार, जिना तण्डुकार।
नेपाल सम्मत नयाँ वर्ष 1145 का अवसरमा मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेवारी संस्कृति र भाषा नेपालको एक समृद्ध संस्कृति र विशेष पहिचानको विषय बनेको चर्चा गरे। उनले नेपाल सम्मतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान र कक्षा 9 र 10 को ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गरे।
दायित्वलाई निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय सम्बतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो र आज हामी सरकारी कामकाजका भाषामा यसलाई तारिखको रूपमा सरकारी कामकाजमा गरिरहेका छौँ।
कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, संचार तथा सूचना प्रविधि मन्त्री, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल लगायत सहभागिता रहेको थियो। प्रधानमन्त्री ओलीले भक्तपुरको मध्यपुर छिमीमा आयोजित नेपाल सम्मत 1145 तथा नयाँ वर्षको अवसरमा पुगेर शुभकामना दिएका थिए। थिमी स्थित राष्ट्रिय विभूति शंखधर साख्वाको मूर्तिमा प्रधानमन्त्री ओलीले माल्यार्पण गरी शुभकामना व्यक्त गरेका थिए।
विक्रम सम्वतको 937बाट अर्थात् नेपाल सम्मत चलाउन सुरु गरिएको 1145 वर्ष भएको छ। 44 वर्ष पुरा भएर 1145 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा म यस सम्वतको, भाषा संस्कृतिको, आफ्ना परम्पराहरूको संरक्षण र विकासमा समर्पित भएर लाग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
नेपाल सम्मतका अवसरमा शनिबार देशैभर विभिन्न कार्यक्रम आयोजना गरी हर्षोल्लासका साथ मौलिक सम्मत तथा नयाँ वर्षको सुरुवातको रूपमा एक आपसमा न्यूदया भिन्तुना अर्थात् नयाँ वर्षको शुभकामना आदान प्रदान गरी मनाइएको छ। विक्रम सम्मत 2056 मंसिर 2 गते कृष्ण प्रसाद भट्टराई नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्मतका प्रणेता शंखधर साख्वालाई राष्ट्रिय विभूतिको मान्यता दिएको थियो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्मतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याउने निर्णय गरी गत वर्षदेखि कार्यान्वयनमा ल्याएको छ।
आज शंखधर साख्वाको सम्झनाका रूपमा पनि यो पर्व मनाउने गरिन्छ र अहिले यति बेला चाहिँ मङ्गल बजारको यो ठाउँमा चाहिँ औपचारिक कार्यक्रम आयोजना गरिएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, मङ्गल बजार, पाटन, ललितपुर।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहारमा देउसी भैलो खेल्ने चलन छ। तिहारलाई उज्यालो पर्वको रूपमा पनि लिइन्छ भने तिहारको आकर्षण मध्ये एक देउसी भैलो पनि हो। आशिष दिने साथीभाइहरूसँग रमाउने गरेर मनाउने पर्व हिजो आज रमाइलो गर्ने माध्यम नभई पैसा असुल्ने माध्यम समेत बन्दै गएको गुनासो बढेको छ। उज्यालो पर्व तिहारले नेपालीको घर आँगनमा छपक्कै छोपेको छ। बिजुली बत्तीको झिलिमिली उज्यालोले रातलाई पनि दिन जस्तै बनाइदिएको छ। तर तिहारको मौलिकता भने हराउँदै गएको छ। युवा पुस्ता आयातित संस्कृतिको प्रभावमा पर्दै गएपछि सांस्कृतिक र मौलिकता बोकेका चाडपर्वहरूले आफ्नो मौलिकता गुमाउँदै गएको जानकारहरू बताउँछन्। माटोको दियो र अमिला चिउरी लगायत पातबाट बनेका दुना टपरीमा बाती अर्थात् बत्ती बालेर घर टोल नै उज्यालो पारिन्थ्यो। त्यस्तै खैजडी, मादल, मजुरा, बाँसुरीका तालमा भट्याउँदै देउसी र भैलो खेल्ने परम्परा हिजो आज कतै देखिँदैन। साथीभाइसँग रमाइलो गरिने देउसी भैलोलाई पछिल्लो समय पैसा असुल्ने माध्यम बनाइएको छ। केही सामाजिक संघ संस्था र व्यक्तिहरूले रेकर्ड गरिएका गीतहरूको सहयोग लिई बेतालको नृत्य देखाउँदै हिँड्ने गरेको पाइन्छ। अधिकांश भैली समूहहरूले हिन्दी र नेपाली चलचित्रका भट्किला गीतहरूमा नाच्ने गरेका छन्। हिजो आज गाइने देउसी भैलो र देखाइने नृत्यमा कुनै पनि मौलिकता देखिँदैन। ठूलठूला साउन्ड बक्सहरूमा गीतहरू घन्काउँदै हल्ला गर्दै देउसी भैलो समूहहरू हिँडेको देखिन्छ। सांस्कृतिक विरासत बोकेका मौलिक गीतहरू लोप हुँदै गएका छन्। बरु देउसी र भैलीको नाममा पर्व भड्किलो हुँदै गएको र तिहारको मौलिकता अब कुनै चिजमा पनि बाँकी नरहेको बुढापाकाहरू बताउँछन्।
विदेशी कला र संस्कृतिलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै जान थालेको छ। युवा पुस्तालाई मौलिक संस्कृति संरक्षणमा अग्रसर गराउँदै लैजान सके तिहारको महत्व झनै बढ्ने थियो कि? प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 क्षेत्रपाटीमा लोप हुँदै गएको नेपालको मौलिक बत्ती दचुला तथा पिखालखुको प्रयोग गरी यसको संरक्षण प्रयास गरिएको छ। झिलिमिली बत्तीको पर्व तिहारमा विदेशी बत्तीको प्रयोग बढ्दा मौलिक बत्तीको प्रयोग गरी स्थानीयले संस्कृति संरक्षणमा उदाहरणीय कार्यको सुरुवात गरेका छन्।
झिलिमिली बत्ती तथा रंगहरूको पर्वका रूपमा मनाइने तिहार तथा दीपावलीमा विदेशी तथा प्लास्टिकका फूलको प्रयोग बढ्दै गएको छ। नेपालीहरूको चाड तिहारमा मौलिक संस्कृति र परम्परा बचाउने उद्देश्यले लोप हुँदै गएको मौलिक बत्ती दलुचा तथा पिखा लखु संरक्षण तथा सम्वर्धन गर्न काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का स्थानीयहरू लागि परेका छन्। उनीहरूले आफ्नो टोल छिमेकमा मौलिक बत्ती प्रयोग गरेका छन्।
आज यो खासै हाम्रो यो एउटा अनौठो नयाँ चिज काम भएको छ। नदो क्वाल टोल समिति र धोबी यो 17 वडाको वडा टोल वडाबाट आयोजना भएको यो जुन चाहिँ एउटा नयाँ काम भइरहेछ। यो जस्तै पिकुलोकी डलुचा जस्तो अहिले 32 वडामा नभएको काम हाम्रो यस नदो टोल सुधार समिति र 17 वडाको संयुक्त आयोजना यो भएको छ। यो काम 17 वडा मात्र होइन, हरेक वडामा यो काम हुनुपर्छ भन्ने हाम्रो 17 वडाको मान्यता छ। यसलाई निरन्तर हाम्रो यादवजी जस्ता व्यक्तिले यो पाइला नयाँ चाले पाइला चलेको छ। यसलाई अब हामी सबैले उहाँले हस्तीमा हाँस्दै गरेर हामी अगाडि सर्नुपर्छ भन्ने हाम्रो यो शुभकामनासहित धन्यवाद दिन चाहन्छु। यसको सुरक्षा यहाँ यही टोलवासी र नेपाल प्रहरीबाट हामीलाई सहयोग, हामी नेपाल प्रहरीसँग पनि हामी आग्रह गर्छौँ। टोलबाट सिसी क्यामेरा जडान भइरहेछ, नपुगे अब हाम्रो वडाबाट सिसी क्यामेरा जडान गरेर यसलाई जसरी भए पनि यसलाई हामीले सुरक्षा गर्नुपर्छ। हाम्रो यो मौलिकलाई बचाउनलाई हामी पनि लाग्नु पर्यो। सो हामी जस्तै यो टोल सुधार समिति मात्रै होइन, टोलका सम्पूर्ण वडावासी सब मिलेर यसलाई कसरी यो सुरक्षा गर्ने भन्ने कुरामा हामीले जागरुक भयो भने मात्रै हुन्छ, सुरक्षा हुन्छ, नत्र हुँदैन। यो सम्पत्ति भनेको यो पुरानो सम्पत्तिलाई जोगाउन हाम्रो इच्छा हो र सबैको यसलाई हामीले यहाँ मात्रै होइन सबै वडामा राख्न पायो भने अझ योभन्दा राम्रो हुन्छ भन्ने आशा गरेका छौँ।
डल्लो भन्ने चाहिँ नि जुन किसिमको एउटा चाहिँ नि बत्ती छ, त्यो चाहिँ नि हाम्रो चाहिँ नि संस्कृतिसँग जोडेको यो डल्लो र चाहिँ नि अहिले चाहिँ नि जुन किसिमको चाहिँ नि यो तिहारको टाइममा चाहिँ नि यो बेसी झिलमिल राख्ने अनि यो रङ्गिन सङ्गिन बत्तीहरू राख्ने, जसले स्वास्थ्यको लागि पनि हानिकारक छ र चाहिँ नि यसले तपाईँको चाहिँ नि यो स्थानीय मान्छेहरूको यो चाहिँ नि इन्कम सोर्सलाई विस्थापित गरेको पनि हामीलाई अनुभव रह्यो। र चाहिँ नि अब यो डल्लो राख्दाखेरि चाहिँ नि एउटा चाहिँ नि आर्थिक रूपमा पनि चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि संस्कार पनि बच्ने र आर्थिक रूपमा स्थानीय कल्चरलाई बच्ने र चाहिँ नि स्थानीय तपाईँको यो चाहिँ नि यो डल्लोहरूको जसले बनायो त्यसको पनि संरक्षण हुने, त्यो कारणले चाहिँ नि आज चाहिँ नि यो एउटा नमुनाको रूपमा चाहिँ नि नगलक्वाडो टोलमा सुरु भएको छ। पक्कै पनि यो बिस्तारै यो चाहिँ नि सबै स्थानीय निकायहरूमा चाहिँ नि यो बढ्दै जान्छ भन्ने हामीले आशा लिएको छौँ।
यता लामो समयदेखि सम्पदा संरक्षणमा सक्रिय रहेका अभियन्ता यादवलाल कायस्थले 17 नम्बर वडाबाट सुरु भएको यो कार्य महानगरका अन्य स्थानमा पनि हुनुपर्नेमा जोड दिएका छन्। उनले विदेशी बत्तीको आयातमा नेपालबाट लाखौं धनराशि विदेशी नै गरेको तथ्यलाई मध्यनजर गरी मौलिक बत्तीको संरक्षणमा लागेको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 को सहयोगमा नेपालको संस्कृति संरक्षणमा नगक्वाडो टोल सुधार समितिद्वारा हाललाई नगक्वाडोमा मात्रै 60 वटा दलुचा र 66 वटा पिखा लखु राख्ने कार्यक्रम आयोजना गरिएको हो। दलुचा र पिखा लखुको सुरक्षाका लागि नेपाल प्रहरीको सहयोग रहने नगक्वाडो टोल सुधार समितिले जनाएको छ।
हिन्दू धर्मावलम्बीहरू ग्रह शान्तिको लागि आस्था र विश्वासका साथ सङ्कटा मन्दिरमा पूजा गर्न पुग्छन्। कार्तिक महिनाको शनिबार यो मन्दिरमा विशेष भिड लाग्ने गर्दछ। तिहारकै बीच आज पनि यस मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो।
काठमाडौँको न्यू रोडमा रहेका सङ्कटा मन्दिरमा हरेक शनिबार भक्तजनको भिड लाग्ने गर्दछ। विशेष गरी शनि लागेपछि हिन्दू धर्मावलम्बीहरू ग्रह शान्तिको लागि यस मन्दिरमा पुग्ने गर्छन्। शनिबार मध्ये पनि कार्तिकको शनिबार पुरा राम्रो मानिने भएकोले यस दिन यहाँ थामी नसक्नु भिड लाग्ने गर्छ। तिहारकै बीच यो शनिबार यस मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको थियो। दर्शनार्थीहरू भिड लाग्ने भएपछि तिहार नभनी पुष्प व्यवसायीहरू व्यापारको लागि उपस्थित थिए। प्राचीन कालदेखि नै हिन्दू धर्मावलम्बीहरूले आफ्नो दशाग्रह शान्ति पार्नको लागि सङ्कटा देवीको पूजा आराधना गर्ने गरेको विभिन्न ग्रन्थमा उल्लेख छ। हरेक शनिबार बिहानी नुहाएर चोखो मनले यस मन्दिरमा फुलपाती र भेटी चढाउनाले ग्रह शान्ति हुने जनविश्वास रहिआएको छ। यस मन्दिर स्थापनाका सम्बन्धमा काठमाडौँ उपत्यकामा एउटा किंवदन्ती प्रचलित छ। लिच्छवी राजा नरेन्द्र देवका समयमा काठमाडौँ उपत्यकामा 12 वर्षसम्म खडेरी परेछ। खडेरीको कारण खोजी गर्दा त्यसको मुख्य कारण गोरखनाथ रहेको थाहा भयो। उनी उपत्यकाका सबै नागहरूलाई आफ्नो अधीनमा लिई स्वयम्भू स्थित गुफामा दिव्य साधनामा बसेका रहेछन्। गोरखनाथको अधीनमा परेका कारण नागहरूले वर्षा गराउन पाएनन्। यता नागहरूलाई गोरखनाथको अधीनबाट मुक्त गराई उपत्यकामा वर्षा गराउनका लागि उनलाई साधनाबाट बिउत्याउन आवश्यक थियो। यो कुरा उनका गुरु मत्स्येन्द्रनाथबाट मात्र सम्भव हुने देखिएपछि भारतको आसाममा रहेका मत्स्येन्द्रनाथलाई उपत्यका ल्याउने तयारी गरिएछ। काठमाडौँ आउँदा बाटामा उनलाई विघ्न बाधा नपरोस् भनी सङ्कटाको कलश उनी साथै ल्याइएछ। मत्स्येन्द्रनाथ उपत्यका आइपुग्न साथ आफ्ना गुरु आएको थाहा पाएर गोरखनाथ साधनाबाट बिउतिएर गुरुको स्वागत गर्न आएछन्। अनि उनको नियन्त्रणमा रहेका नागहरू स्वतन्त्र भएछन् र उपत्यकामा वर्षा गराएछन्। यता मत्स्येन्द्रनाथका लागि काठमाडौँमा करुणामयको मन्दिर बनाइएको थाहा पाएपछि सङ्कटाले पनि यही मन्दिरमा बस्ने मनसाय राखिछन्। त्यसपछि उनको मूर्ति करुणामयको मन्दिरको माथिल्लो तलामा राखिएको किंवदन्तीमा उल्लेख छ। सङ्कटाको मन्दिर नेपाली तले मन्दिरको शैलीमा दुई तलाको बनाइएको छ। यसको छाना धातुका पाताले बनेको छ, जसको माथिल्लो भागमा धातुकै 5वटा गजुर राखिएका छन्। हिन्दू धर्मावलम्बीले सम्भव भएसम्म कार्तिकको शनिबार ग्रह शान्तिको लागि यस मन्दिर पुग्ने गरेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। यसपटक तिहारको भाइटिकामा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार पनि मुलुकको केही स्थानहरूमा मौसम बदली भई छिटपुट वर्षा भएको छ। आज पनि मौसम बदली भई भाइटिकाको दिन अझै बढी मौसम बदली हुने र हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको हो। देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज बिहान 6:15 सूर्योदय भयो भने साँझ 5:19 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:15 सूर्योदय र साँझ 5:18 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लेग 2 नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दैछ। टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। लेग 2मा हालसम्म निराशाजनक प्रदर्शन गरे पनि यसै त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले बलियो टोली स्कटल्यान्डलाई 5 विकेटले हराउँदै पुनः लयमा फर्किएको छ। त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाललाई अमेरिकाले 3 विकेटले पराजित गरेको थियो। नेपाल सोही हारको बदला लिने लक्ष्यमा छ। दोस्रो खेलमा स्कटल्यान्डलाई 154 रनमा रोकेको नेपालले बलिङमा उत्कृष्ट प्रदर्शन गरेको थियो। लेग 2 अङ्क तालिकामा नेपाल 7औं स्थानमा छ। टोलीले 10 मध्ये 2 खेल जित्दै 5 अङ्क जोडेको छ। अमेरिका 11 खेलमा 7 जितसहित 14 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। परिवर्तनका सम्भाग दुई ठूला दल एक ठाउँ उभिँदा जनतामा उत्पन्न उत्साह कायम। सुशासनलाई ध्यान दिँदै भ्रष्टाचार मुक्त समाज बनाए समृद्धि चाँडै सम्भव हुने।
यमपञ्चक अन्तर्गत आज गाई गोरु र गोवर्धन पूजा। सडकमा बेवारिसे गाई गोरुतर्फ राज्य बेखबर। तिहारको भाइटीका भोलि 11:37 उत्तम साइत।
नेपाल सम्मत 1145 सुरु, मौलिक सम्बतको रूपमा प्रयोग बढ्दै शंखधर साख्वाको सम्मानमा भिन्तुना र्याली आयोजना, माध्यमिक शिक्षामा नेपाल भाषा पढाउने तयारी।
इजरायलको आक्रमणमा गाजामा 84 जनाको मृत्यु। युद्धग्रस्त क्षेत्रमा संक्रामक रोगको जोखिम बढेको संयुक्त राष्ट्रसंघको भनाई। लेबनानबाट इजरायलतर्फ 3 रकेट प्रहार।
र आईसीसी क्रिकेट विश्वकप लिग 2मा नेपालले आज घरेलु टोली अमेरिकासँग खेल्दै अमेरिकासँग हारको बदला लिने नेपालको लक्ष्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।